चितवन क्षेत्र नम्बर 2, यो चितवन जिल्लाको क्षेत्र नम्बर 2 भित्र 3वटा स्थानीय पालिकाहरू, भरतपुर महानगरपालिकाका 10वटा वाडाहरू, कालिका नगरपालिकाका 11वटा वाडाहरू र इच्छा कामना गाउँपालिकाका 7वटा गरेर 28वटा वडा क्षेत्रभित्र विभाजित यो क्षेत्र। यसमा हिमाल पहाडको सङ्गम छ, हिमाल छ, पहाड छ, तराई छ, यहाँ सुगम बस्ती पनि छ भरतपुर महानगरपालिका क्षेत्रभित्रको, दुर्गम पहाडी इलाका पनि यो क्षेत्रभित्र पर्छ। नारायणी नदी, राप्ती नदी जस्ता नदीहरूको बिचमा रहेको र सुगमता र विकटताको बिचमा अवस्थित यो क्षेत्रभित्र आज पनि धेरै सम्भावनाहरू छन् र कठिनाइहरूका बिचमा पनि यो क्षेत्र अवस्थित छ। यसका क्षेत्रमा म 2042 सालको सत्याग्रहपछि नेपाल विद्यार्थी सङ्घको राजनीति हुँदै मैले राजनीति भनेको सेवा हो भनेर बुझे पश्चात सँगसँगै 2049 सालदेखि महिला बालबालिकाको क्षेत्रमा अविच्छिन्न रूपमा यो क्षेत्रका महिला बालबालिका र किशोरीहरू र सीमाङ्कित समुदायहरू, दलित बस्तीहरूमा, जनजाति समुदायहरूमा रहेर विभिन्न हिसाबको चेतनाका कामहरू, मानवीय विकासका कामहरूसँगै हामी एउटा सामाजिक यात्रामा काम गरिरहँदा स्थानीय स्रोत साधनको पहिचान गर्ने र परिचालनका माध्यमबाट सेवा प्रवाहका सँगै विदेशी साझेदार संस्थाहरूसँग प्रत्यक्ष काम नगरिरहेको र उनीहरूसँग सहकारितामा काम गरेका हिसाबले यहाँको भौगोलिक विकासमा पनि थोरै हाम्रो योगदान भएको, यहाँका मतदाताहरूसँग कामका मार्फतबाट परिचित भएको एउटा नागरिक, हरेक उहाँको सुख दुःखमा साथ दिएको, सँगसँगै हिँडेको, यहाँको वस्तुस्थिति बुझेको, भूगोल बुझेको, यी सबै कारणले चाहिँ यहाँका मतदाताले मलाई मत दिनुहुन्छ भन्ने विश्वासका साथमा म निर्वाचनमा छु।
अहिले कस्तो उत्साह पाइरहनु भएको छ आम मतदाता माझ पुग्दै गर्दाखेरि?
म अहिले आम मत भर्खरै मात्रै, हिजो मात्रै मैले 28वटा वाडाका नेपाली काङ्ग्रेससँग आबद्ध हुने क्रियाशील र अग्रज नेताहरू, कार्यकर्ताहरूका अतिरिक्त तत्त वाडाका विभिन्न राजनीतिक दलसँग आबद्ध रहनुभएका अनुभवी विभिन्न क्षेत्रका पेसागत अग्रजहरूसँगको भेटघाट र मैले करिबन हिजोसम्म सामान्य रूपमा केही अझै बाँकी छ, प्रत्यक्ष भेटघाट गर्ने अवसर मिल्यो। यसले मलाई अब जिल्लाको अवधारणा पत्र बनाइरहनको लागि मेरा प्रतिबद्धता पत्रहरूमा समावेश गर्ने एजेन्डाहरू जुटेका छन्, सब थपिएका छन्। मैले जे सोचिरहेको थिएँ त्यहाँ गएर हेर्दा बुझ्दा मलाई थप कुराहरू चाहिँ त्यहाँबाट सङ्कलित कुराहरूलाई वृद्ध बनाएर त्यहाँ जानका लागि चाहिँ एउटा मार्गनिर्देश एकातिर भएको छ भने अहिले यहाँका मत, यहाँको अवस्थिति, यहाँको वस्तुस्थिति सबै हेरिरहँदा चाहिँ अब मतदाताहरूले मलाई विश्वासका साथमा मत प्रदान गर्नुहुन्छ। किनकि मैले अहिले भर्खर जस्तै सामाजिक सञ्जालमा मलाई भेटेर मलाई चाहिँ आएर शुभकामना दिनेहरू, हिजो हामी नेपाली काङ्ग्रेसमा थियौँ अथवा कुनै पार्टीमा थियौँ, त्यो पार्टीकै विगतमा केही असुविधाहरू भए हाम्रो मनोभावनालाई प्रत्यक्ष बुझ्न सकेन र हामीले पार्टी त्यही मत चाहिँ फरक गऱ्यौँ। तर आज हामी फर्केर ती मतहरूलाई आफ्नै पार्टीभित्र सक्रिय रूपमा परिचालन गर्न चाहन्छौँ भन्ने कमिटमेन्ट मैले पाएको छु। मलाई व्यक्तिगत भेटेर सोसल मिडिया मार्फतबाट जे कुरा आएछ यसले चाहिँ मेरो विजय सुनिश्चित छ भन्ने कुरामा म एकदमै आशावादी छु।
तपाईँ अहिले अनौपचारिक कुराकानीको क्रममा होइन मतदाताको मनमा एउटा अन्तर्द्वन्द्व चलिरहेछ भन्ने कुरा यहाँले गर्नुभयो नि, त्यो अन्तर्द्वन्द्वलाई चिर्नको लागि होइन तपाईँको पक्षमा पार्नको लागि चाहिँ अनि के गर्न यहाँले चाहिँ के गर्दै हुनुहुन्छ?
यो अनौपचारिक खण्डमा रहिरहँदा उम्मेदवारहरूका बिचमा प्रतिस्पर्धा हुनु त स्वाभाविक हो, निर्वाचन हो, उम्मेदवारहरू हामी सबै प्रतिस्पर्धामा छौँ। कोही ठुलो सानो चाहिँ मैले देख्दिनँ, किनभने प्रतिस्पर्धामा आएको हरेक उम्मेदवार चाहिँ हाम्रो प्रतिस्पर्धी हो। तर त्यसको भन्दा ठुलो प्रतिस्पर्धा मैले अन्तर्मनमा मतदाताको देखेको छु। किन देखेको छु भने मतदाताले हिजो एउटा खाले विद्रोह गरे, किनभने पार्टीभित्र जो जो पार्टीहरूमा बसे, अझ म आबद्ध भएको काङ्ग्रेस पार्टीका धेरै साथीहरूले मत बाहिर राखेको मैले सरसर्ती हेर्दा पाएँ, मेरो आकलनमा पनि त्यो पाएँ। त्यो पाइरहँदा आज उहाँहरू एकातिर फर्किनुभयो, उहाँले खोजेको रूपान्तरण थियो, राम्रो काङ्ग्रेस थियो अथवा राम्रो आफ्ना पार्टीहरू थिए। जब सबै पार्टीले आफूलाई सुधारेर आए र विचार सुधारे, नीति सुधारे, नेतृत्व सुधारे, नेपाली काङ्ग्रेस त आमूल रूपमा दोस्रो विशेष महाधिवेशन माध्यमबाट आफूलाई पुरा सच्याएर नयाँ चाहिँ रूपमा आइरहेको सन्दर्भमा चाहिँ उहाँहरू यहाँ आउन तत्पर हुनुहुन्छ। त्यसले उहाँहरूको बिचमा एकदम चाहिँ मतदाताको मनमा पो अन्तर्द्वन्द्व देखिरहेको छु, प्रतिस्पर्धा देखिरहेको छु। हामीले एकतिर भोट हाल्यौँ अनि एकतिर जाँदाखेरि त्यहाँ हामी एउटा जिम्मेवारीमा छौँ, तर मलाई अब त्यो छोडेर यहाँ आउनको लागि फेरि फर्किरहने कुरा के हुनसक्छ होला, मैले चाहिँ अब यही आफ्नो रोजेको मतदातालाई खुलिएर चाहिँ प्रचार गर्ने कुरामा कसरी जुट्न सक्छु होला भनेर उहाँको मनमा असाध्यै ठुलो प्रतिस्पर्धा त्यो मतदाताको बिचमा देखेको छु। त्यसले
अहिले त बाहिर चाहिँ कस्तो सुनिन्छ भने नयाँ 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 भनेको सुनिन्छ नि, अनि तपाईँले चाहिँ त्यो नयाँको रूपमा चाहिँ आफूलाई चाहिँ कसरी त्यो परिभाषित गर्न सक्नुहुन्छ? जस्तो कङ्ग्रेसले अहिले चाहिँ महाधिवेशनपछि आफूलाई नयाँ, हामी सुध्रिएर आएको, हामी नयाँ हौँ भनिरहेको छ नि, तपाईँ मतदातालाई चाहिँ कसरी कन्भिन्स गरिरहनु भएको छ?
किनकि हो। मतदाताले नेपाली काङ्ग्रेसभित्र चाहिँ उसले आमूल परिवर्तन देख्छ। अहिले विधि हेरिरहँदा पनि नीति निर्माण र निर्णय प्रक्रियामा हामीले पछिल्लो समय चाहिँ 33% महिलाको अनिवार्य उपस्थितिको कुरा गऱ्यौँ। त्यो कुरा आत्मसात हुन सकिरहेको थिएन भने अहिले नेपाली काङ्ग्रेसको नेतृत्वभित्र हेऱ्यो भने पनि पुष्पा भूषाल चाहिँ उपाध्यक्ष हुनुहुन्छ, यसपछि डाक्टर दिला सङ्ग्रौला सहमहामन्त्री हुनुहुन्छ। यसले हेर्दा अरू राष्ट्रिय पार्टीहरूभित्र निर्णायक तहमा चाहिँ यो तहमा महिलाहरू छैनन्। त्यसले महिलाको सहभागिता गराउने हिसाबमा पनि यो अग्रता देखिन्छ। अर्को युवाहरूको पछि जेनजी आन्दोलनले मोमेन्टले युवाहरूको उपस्थिति खोज्यो, त्यो कुरा पनि यो विधानलाई नीतिगत रूपमा पारित गरिसकेपछि 20% भन्दा बढी युवाहरू चाहिँ नेतृत्व तहमा हुनुहुन्छ, 40 वर्ष मुनिका। त्यो हिसाबले युवाको प्रतिनिधित्व यसभित्र देखिन्छ। अहिले समावेशिताको कुरा गरिरहँदा विभिन्न वर्ग क्षेत्रहरूको प्रतिनिधित्व चाहिँ स्वतः कानुनले र संविधानले जे व्यवस्था गरेको छ त्यसको प्रत्यक्ष चाहिँ कानुन आफ्नो पार्टीको नीतिभित्र गरेका कारणले गर्दा एकातिर एउटा आकर्षण यो छ। अर्को कुरा नयाँ नयाँ भनेको छ भने त म यो निर्वाचनको नयाँ मान्छे हुँ, त्यो जेनजी मोमेन्टको चाहिँ आवश्यकताको मान्छे हो, किनकि यस पूर्व मैले प्रतिनिधि सभाको निर्वाचनमा भाग लिएको थिइनँ। ल अब पुरानो भनेको त योभन्दा पहिला 2-3 फरी निर्वाचित भएको मान्छे पुरानो होला भन्ने मलाई लाग्छ। पुरानोको परिभाषा हेऱ्यो भने चाहिँ, किनभने पुरानो त त्यो मान्छे हो जसले निर्वाचित भएर एक दुईपल्ट अवसर प्राप्त गरिसक्यो। त्यसले हामीले पहिला एउटा नो not again भन्यौँ, अब नो not again भन्नको लागि त म आएकै छैन प्रतिस्पर्धामा, म पहिलोचोटि आएको छु। म आउनुभन्दा अगाडि 40 वर्ष मेरा जीवनका उर्वर समयहरू सबै मैले समाजको लागि खर्चेको छु। यही चाहिँ मेरो सेवाको आवश्यकता भएका अथवा सहायताको आवश्यकता भएका ती सबै समुदायको न्यायको लागि खर्चेको छु। त्यसले मेरो उपस्थिति पनि सत्ता प्राप्ति होइन, न्यायको लागि। त्यही न्यायका सवालहरू कानुन निर्माण गर्ने ठाउँमा पुग्ने, पुर्याउने र त्यो कानुनले त्यो वर्गको सम्बोधन गर्ने हिसाबले कानुन निर्माण गर्ने, नीति निर्माण गर्ने, विधि निर्माण गर्ने र विकासलाई न्यायोचित रूपमा वितरण गर्ने, योजनाबद्ध विकास गर्ने, आवश्यकताको आधारमा विकास गर्ने कुरा चाहिँ मेरो एजेन्डा नयाँ हो। म उम्मेदवार पनि नयाँ हुँ। अहिलेको जेनजी मोमेन्टले मागेको जान्नेलाई छान्ने भन्नुभएको छ, जान्ने पनि म हुँ जस्तो लाग्छ, किनभने शैक्षिक हिसाबले मैले कुरा बुझ्ने ठाउँमा मेरो शिक्षाले दिन्छ, मेरो 40 वर्षको अनुभवले दिन्छ, मतदातासँगको विश्वासले दिन्छ। म अविच्छिन्न एउटा नागरिक भइरहँदाखेरि पनि सधैँ दुःख सुखको साथी छु। यी सबै एजेन्डा चाहिँ अहिले समाजले मागे जस्तो, जेनजी मोमेन्टले मागे जस्तो, वितृष्ण भएको नागरिकले मागे जस्तो मसँग भएको कारणले गर्दा म चाहिँ अहिलेको प्रपर एकदम ठिक समयले मागेको, यहाँको मतदाताले मागेको उम्मेदवार हो भन्ने लाग्छ। त्यसैले पनि मेरो विजय चाहिँ अहिलेको जनताको अथवा मतदाताको आकांक्षा अनुसारको उम्मेदवार भएको कारणले गर्दा त्यो केन्द्रित छ भन्ने लाग्छ मलाई।
अब योभन्दा अगाडिको निर्वाचनहरूमा चाहिँ होइन, चितवन क्षेत्र नम्बर 2 मा होइन, अलिकति ज्यादा महिला मतदाताहरूले होइन रास्वपातर्फ चाहिँ अलिकति बढी आकर्षण बढेको भन्ने सुनिन्थ्यो नि। अहिले त स्वयं तपाईँ एउटा महिला उम्मेदवारको रूपमा आउनु भएको छ होइन, महिला मतदाताहरू बिच जाँदाखेरि चाहिँ अहिले चाहिँ कस्तो प्रतिक्रिया पाइरहनु भएको छ तपाईँले?
असाध्यै सकारात्मक, असाध्यै सकारात्मक प्रतिक्रिया चाहिँ महिलाहरू चाहिँ स्वतःस्फूर्त रूपमा आफैलाई बोलाएर, र म नेपाली काङ्ग्रेसको चाहिँ तर्फको उम्मेदवार हुँ, तर अरू पार्टीका महिला समेतले बोलाएर निमन्त्रणा गरेर मलाई स्वागत गरिराख्नु भएको छ, हामी मत दिन्छौँ भनिराख्नु भएको छ। किनकि यो पछिल्लो समय वैदेशिक पलायनताले केही कुराहरू अवसर पनि भएको छ र समस्या पनि सिर्जना गरेको छ। परिवार विखण्डित छ, श्रीमानहरू बाहिर छन्, छोरछोरी बाहिर छन्। त्यसको पहिलो पीडा महिलामासँग थियो। त्यसले महिलाहरूले चाहिँ मत मार्फतबाट चाहिँ पीडा व्यक्त गरे। त्यसले सङ्ख्या धेरै महिलाको अन्तगतै गएको देखियो। अब त्यो उहाँहरूको पीडा सम्बोधन गर्ने कुनै मान्छे आयो भने, रह्यो भने अब महिलाहरू त्यसरी बाँडिनुहुन्न, विभक्त हुनुहुन्न, उहाँहरू यही मुद्दामा आउनुहुन्छ। किनकि म उहाँको त आजको होइन, हिजोको, अहिले होइन, निर्वाचनको लागि होइन, पहिला निर्वाचन पूर्व निरन्तर काम गरेको यात्री भएपछि महिला मतदाताहरूमा आशा पलाएको छ, विश्वास पलाएको छ। उहाँहरू मेरो पछि हिँड्नु भएको छ। अरू पक्षमा, अरू विचारमा आबद्ध भएका महिलाहरू समेतले चाहिँ ल हामी चाहिँ तपाईँलाई मत राख्छौँ, सके खुलेर, छैन भने मत मार्फत पनि तपाईँको सम्मान गर्छौँ भनेका छन्। भनेपछि चाहिँ महिलाहरूको ठुलो सङ्ख्या हिजो जुन देखिएको थियो, अहिले त्यो ठुलो सङ्ख्या चाहिँ तपाईँको चाहिँ मिना खरेलको उम्मेदवारीप्रति र उहाँको मैले गरेको समाजमा कामको मूल्याङ्कन गरेर उहाँहरू फर्किनु भएको छ। यसले पनि यो ठुलो ठुलो सङ्ख्याको महिलाको उपस्थिति चाहिँ मेरै पक्षमा छ अथवा नेपाली काङ्ग्रेसको पक्षमा छ भन्ने लाग्छ मलाई।
अब यो निर्वाचनमा होइन तपाईँलाई चाहिँ आम मतदाताले निर्वाचित गर्नको लागि चाहिँ अन्तिममा होइन 5वटा आधार के त तपाईँको? 1 2 3 गरेर 5 आधार चाहिँ के छ?
मेरो 5 आधार भनेको पहिलो म यहाँ स्थानीय हुँ, यहीँ जन्मेको र यहीँसँग लामो समयदेखि क्रियाशील भएको मान्छे हुँ। अर्को कुरा यो विषयमा म अहिले संविधान सभाको के अरे मैले प्रतिनिधि सभाको सदस्य हुन जाने भनेको चाहिँ कानुन बनाउनु, कानुन बनाउनु जारी मैले चाङ लागेको समस्याहरू, मैले हिंसामा परेका महिलाहरूको क्षेत्रमा काम गरेँ, बेचबिखनमा परेका महिलाहरूको क्षेत्रमा काम गरेँ, जोखिममा परेका महिलाहरूको क्षेत्रमा काम गरेँ, अनाथ बालबालिकाको क्षेत्रमा काम गरेँ, सीमान्तकृत समुदायको क्षेत्रमा काम गरेँ, दलित समुदायको क्षेत्रमा काम गरेँ, त्यो समुदायको विपन्न बस्तीमा बसेर काम गरेँ। यी काम गर्दाखेरि कतिपय कुराहरूले चाहिँ हाम्रो कानुनले चाहिँ हाम्रा समस्याहरूलाई एड्रेस गर्न नसक्दा कानुनको प्रभावकारी काम कार्यान्वयन हुन सकेको छैन। त्यो विषयसँग नि म जानकार छु। शिक्षाको हिसाबले पनि मैले सदनमा यी कुरा राख्नको लागि म आफैले पनि आफै अध्ययन गरेर कतिपय आफू आफ्नो विवेकले कति अध्ययन गरेर आएका सुझावलाई कलेक्सन गरेर राख्न सक्ने अवस्था पनि मेरो छ भने अर्को चाहिँ अहिले नेपाली काङ्ग्रेस राष्ट्रिय पार्टी हो। हिजो पनि राष्ट्रिय पार्टीबाट यो मुलुकको 2007 सालको आन्दोलनदेखि 17 साल, 36 साल, 42 साल, 46 साल अनि त्यसपछि मुलुकमा चलेको सशस्त्र द्वन्द्वको नेतृत्व गर्ने पार्टी र जेनजी मुभमेन्टले युवाहरूले समेत राखेको अभिमतलाई चाहिँ आत्मसात गर्ने पार्टी, यो पार्टीको हिसाबले पनि मेरो प्रतिनिधित्व त्यहाँ छ। हरेक हिसाबले चाहिँ म यो निर्वाचनको योग्य उम्मेदवार हरेक हिसाबले हुँ भन्ने मलाई लाग्छ।
विशेष गरेर मतदाताहरू जो जो ठाउँमा पुग्नु भएको छ नि हजुरले, उहाँहरूले चाहिँ के भइदियोस् अब परिवर्तन भनिराखेको छ सबैले होइन, के चाहिँ परिवर्तन खोजेका छन् मतदाताले, तपाईँले पाउनुभयो के?
अब भौगोलिक विकास जस्तो मैले हिजो कालिका गएँ, इच्छाकामना गएँ, विकट बस्तीहरू छन् होइन, 8-9मा 90-95% चेपाङ बस्ती भएको समुदाय छ हाम्रो होइन। हामी 10मा 11मा हिजो एउटा कार्यक्रम गरिरहँदा हाम्रो 95% चाहिँ चेपाङ प्रजा बस्ती छ। भौगोलिक विकटतामा एउटा घर एउटा ठाउँमा छ, अर्को घर अर्को ठाउँमा छ। अहिले भर्खरै हामीले त्यहाँ बाटो बिजुली एउटा घर केन्द्रित गरेर राज्यको ठुलो योजना परेन, राष्ट्रिय गौरवको ठुलो योजना परेन सम्बोधन गर्न सकिने अवस्था छैन। भौगोलिक विकट बस्तीमा बसेको समुदायले कम्तीमा न्यूनतम आधारभूत आवश्यकताको माग गरे, त्यसलाई चाहिँ स्थानान्तरण गरेर अथवा एकीकृत बस्ती विकास गरेर तल झारेर उनीहरूलाई कम्तीमा एउटा नागरिकले यो देशको नागरिक भएको हिसाबले पाउने न्यूनतम आधारभूत सुविधाहरू चाहिँ प्राप्त गर्न सक्ने कुराको एकातिर माग छ भने अर्कोतिर चाहिँ जस्तो विकसित बस्तीहरू छन् यहाँ, त्यहाँ त्यस क्षेत्रभित्रका महिलाहरूको स्वास्थ्य, शिक्षा चाहिँ सुरक्षाको कुराहरू त्यहाँ आइराखेका छन्। बालबालिका यही देशमा बस्न सक्ने, युवा पलायनता रोक्न सक्ने कार्यक्रम नीति खोज्नु भएको छ। र एकातिर सुगमता तराई छ, अर्कोतिर पहाड छ। यो तराई र पहाडको बिचमा कहीँ पहिरो, बाढी पहिरो छ, बाँस सिमानाको कुराहरू खोज्नु भएको छ, विकास बाटोको कुरा खोज्नुभएको छ, बिजुलीको कुरा खोज्नु भएको छ, त्यहाँ उत्पादित भएको सामानहरूले बजारीकरणको लागि बजार खोज्नु भएको छ। यी सबै कुराहरू त्यहाँका मतदाताहरूले आवश्यकता अनुसार, अवस्था अनुसार चाहिँ उहाँहरूले कमसेकम आफू आत्मनिर्भर हुने वातावरण खोज्नु भएको छ, सुरक्षित हुने समाज खोज्नु भएको छ र भरपर्दो र विश्वासिलो वातावरणको चाहिँ आफ्नो परिवारभित्रको सदस्य एउटै परिवारमा बस्नको लागि वैदेशिक पलायनता रोकेर स्वरोजगार, रोजगारका अवसरहरू देशभित्रै सिर्जित गर्ने नीति खोज्नु भएको छ, जस्ता कि परिवार एकै ठाउँमा बस्न पाओस् भने यस्तो खाले कुराहरू त्यहाँको आम मतदाताको स्याम्पलिङ रूपमा चाहिँ धेरै कुराहरू मध्येको सारभूत कुरा यस्तो कुरा चाहिँ त्यहाँको मतदाताले खोज्नु भएको छ।
तपाईँले के आश्वासन दिलाइरहनु भएको छ त अहिले प्रत्येक मतदाताको घर जाँदा?
अहिले आश्वासन हो, पहिला अहिले त हामीले उहाँहरूको अवस्था, आवश्यकता, त्यहाँको भूगोल, त्यहाँको वस्तुस्थितिको सङ्कलन गरेका छौँ। हाम्रो आश्वस्तता भनेको मैले कानुन निर्माण गर्ने ठाउँमा पुगिरहँदा त्यो कानुन चाहिँ मेरा कारणले मेरा लागि भन्दा यहाँको नागरिकको आवश्यकतामा के कानुन आवश्यकता छ त्यो बन्ने कुरामा म बनाउने कुरामा म प्रतिबद्ध छु। यहाँको सवाल त्यहाँ जोड्ने कुरामा प्रतिबद्ध छु। यहाँको भौगोलिक विकासको लागि यहाँकै स्थानीय सरकारले गर्ने कति, सङ्घीय सरकारले गर्ने कति, सङ्घीय योजनाले यो स्थानीय कार्य चाहिँ त्यो कार्यान्वयन गर्ने ठाउँ त स्थानीय पालिका हो नि त, स्थानीय सरकार हो नि त, त्यसलाई सँगसँग जोड्ने कुरा, त्यसका सङ्घीय बजेटहरू यसो जोड्ने कुरामा मेरो उपस्थिति भयो भने निज निर्वाचनबाट विजयी भइसकेपछि यी कुराहरूलाई जस्तो बजारीकरण, गाउँमा उत्पादन भएका चिजहरू सुन्तला छ, हामीले यहाँ 250मा सुन्तला किन्छौँ, त्यहाँ चाहिँ 100 रुपियाँमा सुन्तला छ, बिचरा त्यो सुन्तला 100 रुपियाँमा यहाँ आइरहन पनि सजिलो सकिरहेको छैन। किसानले मूल्य पाउने कुरा होला, महिलाले सुरक्षा पाउने कुरा होला, यी सबै कुराहरूमा चाहिँ म मेरो तर्फबाट र मेरो प्रतिनिधित्वको माध्यमबाट राष्ट्रिय गौरवका आयोजनाहरू, योजनाबद्ध विकासमा यी कुराहरू समस्याहरूलाई एड्रेस गर्ने कुराहरूमा चाहिँ म तपाईँसँग सँगै रहन्छु र सँगै रहेर यसलाई चाहिँ कार्यान्वयन गराएर ल्याउने अवस्थासँग सँगै रहन्छु भन्ने प्रतिबद्धता मैले त्यहाँ आम पब्लिकसँग नि गरेको छु। अझ धेरै हाम्रो घोषणापत्र निस्किनै बाँकी छ। नेपाली काङ्ग्रेसको आफ्नो राष्ट्रिय घोषणापत्र त आउँछ नै, यहाँको जिल्लाको वस्तुस्थिति काङ्ग्रेसको केन्द्रबाट हेर्ने कुरा भन्दा पनि यहीँका जिल्लाका र आफ्नो क्षेत्रभित्रका मतदाताको आवश्यकता, भौगोलिक सर्वेक्षण, त्यहाँको भूगोलका अवस्थाहरू अहिले कलेक्सन हुने र प्रतिबद्धतामा त्यो जोड्ने प्रसङ्गमा म छु।
धन्यवाद।
धन्यवाद।